मेरो नाम सुरेन थापा। हजुर, मन्दिरको ऐतिहासिक कुरा।
म पुरुषोत्तम अधिकारी, पुजारी गिद्धे देवी मन्दिर। योपालि रामनवमी हामीले आयोजन गरेको होइन भन्नुपर्छ, कारण यति ठुलो रोग फैलिरहेको छ संसारभरि नै र हामीले त्यो रोगलाई निवारण गर्नुको निम्ति हामीले यसपालि पूजा मात्र गऱ्यौँ, यहाँ मेला आयोजन गरेनौँ। मेला आयोजन नगरेको कारण चाहिँ सिलगढीबाट अनि टाढाटाढाबाट यी भिखारीहरू, दोकानेहरू इत्यादि आउने हुनाले हामीले उनीहरूलाई अब नआऊ त हामी भन्न सक्दैनौँ, उनीहरूको बिजनेस हो। तरै पनि हामीले यहाँ गरेनौँ भने, आयोजन भएन भने उनीहरू आउँदैनन् र रोग सर्नमा धेरै नै हामीलाई रोग नसर्नमा सहयोग गर्छ। र यसोस्ले योपालि हामीले खालि पूजा गऱ्यौँ, 9 दिनको पूजा गऱ्यौँ, घटस्थापना गऱ्यौँ, पूजा गऱ्यौँ र हामीले मेला आयोजन गरेनौँ। तरै पनि कतिपय व्यक्तिहरू, सधैँ आउने व्यक्तिहरूले रामनवमीको दिन पूजा गर्नु पुण्य हो भनेर दुर्गा माताको पूजा गर्न आइरहनु भएको छ। 9 दिन पनि 9 दिनसम्म आइरहनु भयो र यसले गर्दा त्यति ठुलो मेलै नै त आयोजन भएन, तरै पनि यो सानो जमघट चाहिँ भइरहेको छ र हामीले सबैलाई सेनिटाइजर, मास्क लगाएर मात्र भित्र पस्न दियौँ। सबैलाई डिस्टेन्स राखेर नै, फरक फरक राखेर नै, आफूहरू आफै खटेर पनि हामीले सबैलाई नै एक परिवारलाई 4 फुट 5 फुट 4 फुट 5 फुट पर पर राखेर, एउटा परिवारलाई एक ठाउँ, एउटा परिवारलाई एक ठाउँ राखेर हामीले त्यसरी पूजा गऱ्यौँ र भगवती माताले यसपालि आशीर्वाद दिएर यो रोगले चाँडै नै हामीलाई छोडिदिन्छ, यो रोग हाम्रो देशबाट अन्यत्र जान्छ, यो रोग घट्छ भन्ने विश्वासले हामीले संसारी पूजा लगायत रामनवमीको मेला गऱ्यौँ। दोकानेहरूलाई चाहिँ हामीले बोलाएका होइनौँ। यिनीहरू पहिले पहिले पनि यी दोकानेहरू आउँथे, आइरहेकै छन् र यी दोकानेहरूलाई हामीले यिनीहरूको त हामीलाई एड्रेस पनि थाहा हुँदैन अनि यिनीहरू कहाँ बस्छन् त्यो पनि थाहा हुँदैन। तरै पनि यी दोकानेहरू चाहिँ पहिले पनि रामनवमीमा यहाँ त मेला लाग्छ भनेर जान्दथे र आउँथे र पोहोर चाहिँ असाध्यै लकडाउन भएकोले गर्दा उनीहरू आउन पाएनन्। तर यसपालि चाहिँ लकडाउन नभएको, रोग फैलिए पनि लकडाउन नभएकोले उनीहरू आएछन्। अब हामी आइसकेपछि उनीहरूलाई जाऊ कि जाऊ पनि भन्न सक्दैनौँ र आउनु चाहिँ आए, तर आएकालाई पनि हामीले आधीलाई फर्कायौँ, हामीले बिन्ती गऱ्यौँ अन्यत्र गएर बस भनेर। अनि हामीले 3-4वटालाई चाहिँ उहाँ हामीले लु तिमीहरू चाहिँ एकदम फराकिलो हिसाबले फरक फरक बसेर हाम्रो नानीहरूसँग चाहिँ टाँसिएर नगरे, अनि तिमीहरू पनि मास्क लाएर बस्नुपर्छ, सेनिटाइजर लिएर बस भनेर हामीले पण्डितदेखि लिएर पाण्डाहरूलाईदेखि लिएर दोकानीहरूसम्मलाई पनि हामीले यी मन्दिरबाटै मास्क लगेर दिएर हामीलाई मन्दिरमा मास्क चढाउनु भएको छ। धेरै भाइहरूले हामीलाई 100 200 100 200वटा मास्क ल्याइदिनु भएको थियो मेलाको लागि भनेर। हामीले त्यही मास्कहरू ती आउनेहरूलाई पनि मास्क दियौँ, जसले मास्क नलाइ आएका छन् उनीहरूलाई पनि, र दोकानेहरूलाई पनि मास्क दिएर एकदमै फरक फरक बस्नु भनेर हामीले, अनि मास्क नलाउनेलाई तिमीहरूले नबेच्नु पनि भनेर हामीले अलिक कडाइ गरेका छौँ र आशा लाग्छ। हामीले हाम्रो 12-13 तारिकदेखि नवरात्र सुरु भएको थियो र आज 21 तारिक 9 दिन, र जसरी दुर्गा पूजामा 9 दिन हुन्छ त्यसरी नै यहाँ पनि शैलपुत्री ब्रह्मचारिणी गर्दै प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टी कुष्माण्डी चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रीति महागौरीति चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकृतिता भनेको छ। नवदुर्गाकै रूपलाई पूजा गरेर हामीले यसपालिको रामनवमी सम्पन्न गऱ्यौँ। रामनवमीको मेला चाहिँ सम्पन्न गर्न सकेनौँ, गरेनौँ, तर रामनवमीको पूजा चाहिँ सम्पन्न गरायौँ र आशा छ भगवती माताले हामीलाई यो रोगबाट मुक्ति दिलाउनुहुन्छ। हामीलाई मात्र नभएर सारा संसारलाई, हाम्रो भारतलाई, हाम्रो दार्जिलिङलाई, हाम्रो पहाडलाई, हाम्रो खरसाङलाई यो रोगबाट हामीलाई मुक्ति दिलाउनुहुन्छ भगवती माताले भन्ने आशा गर्दै हामीले योपालि सानो मेला गऱ्यौँ।